आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषयवस्तु। दुर्घटनाका घाइतेलाई उपचार र मृतकका परिवारलाई क्रिया खर्च। म्याग्दीको रघुगंगा गाउँपालिकाले जीप दुर्घटना घाइतेलाई उपचार र मृतकका परिवारलाई क्रिया खर्च उपलब्ध गराउने भएको छ। रघुगंगा गाउँपालिका 1 बेगामा सोमबार साँझ जीप दुर्घटना हुँदा वडा सदस्य सहित 4 जनाको मृत्यु र 4 जना घाइते भएका थिए। प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले घाइतेलाई जनही 1 लाख रुपियाँका दरले उपचार खर्च उपलब्ध गराउने जानकारी दिएका छन्। मृतकका परिवारलाई क्रिया खर्चका लागि 50,000 रुपियाँका दरले उपलब्ध गराउने निर्णय भएको उनले बताएका छन्। बेनीदेखि बेगको सीमा जाँदै गरेको गएक जब 7251 नम्बरको जीप औँलामा दुर्घटना हुँदा बढेकी वडा सदस्य गौमैया विक, चालक दुधबहादुर थापा, यात्रु खिम पुन र खिमानन्द शर्माको मृत्यु भएको थियो। मृतक र घाइते सबै बेगका हुन्। 54 वर्षीय लालबहादुर विक, 23 वर्षीय मनोज पुन, 20 वर्षीय भीम फगामी र 30 वर्षीय ज्ञानबहादुर शेर्पालाई बेनी अस्पतालले मणिपाल शिक्षण अस्पताल पोखरा रिफर गरेको छ। प्रहरीका अनुसार जीप सडकदेखि करिब 300 मिटर तल खसेको थियो। मंगलबार बिहानै प्रहरी टोलीले घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको प्रहरी नायब उपनिरीक्षक श्यामकुमार राईले बताएका छन्। यसैगरी रघुगंगा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी, उपाध्यक्ष कमला तिलिजा र प्रशासकीय अधिकृत अमृत सुवेदीले मंगलबार शोक विज्ञप्ति जारी गरेर मृतकप्रति श्रद्धाञ्जली र घाइतेको स्वास्थ्य लाभको शुभकामना गरेका छन्। वडा सदस्यको निधन भएको शोकमा गाउँपालिकाका शाखा र वडा कार्यालय तथा बेगका विद्यालय मंगलबार बन्द गरिएको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। कास्कीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 8 जना घाइते। पोखरा बागलुङ सडक खण्डमा बस दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। दुर्घटनामा 8 यात्रु घाइते भएका छन्। भैरवाबाट बागलुङतर्फ जाँदै गरेको लु 1 ख 7776 नम्बरको बस कास्कीको अन्नपूर्ण गाउँपालिका 3 पाउधुर घुम्ती स्थित पोखरा बागलुङ सडक खण्डमा आज दुर्घटना भएको हो। बस सडकबाट अन्दाजी 30 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा पाल्पा घर भएका चालक 45 वर्षीय भुवननाथ खनालको मृत्यु भएको छ। उनको उपचारको क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा मृत्यु भएको प्रहरी नायब उपनिरीक्षक सुन्दर तिवारीले जानकारी दिएका छन्। घाइते यात्रुको पोखराका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। झापामा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 22 जना घाइते। झापामा यात्रुवाहक दुर्घटना भएको छ। बस दुर्घटनामा एकजना युवकको मृत्यु भएको छ भने 22 जना यात्रु घाइते भएको प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका 8 स्थित बिरिङ पुलमा आइतबार दिउँसो बस दुर्घटना भएको थियो। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 5 ख 80 41 नम्बरको बस अनियन्त्रित भई बिरिङ पुलको रेलिङमा ठोकिएको थियो। रेलिङमा ठोकिँदा बस तल खस्न पाएन। दुर्घटनामा परी घाइते भएकाहरूलाई उपचारका लागि अस्पताल पठाइएकोमा उपचारको क्रममा कन्काई नगरपालिका 7 निवासी 16 वर्षीय उत्सव पौडेलको मृत्यु भएको डीएसपी पाठकले बताएका छन्। घाइते भएकाहरूमध्ये 11 जनाको B&C अस्पताल र 11 जनाको बिर्ता सिटी अस्पताल मोडमा उपचार भइरहेको छ। बस चालक सुनसरी बराह नगरपालिका 3 निवासी 32 वर्षीय बाबुराम कार्कीलाई इलाका प्रहरी कार्यालय अनारमनीले नियन्त्रणमा लिएको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। कालीकोटमा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु। नरहरिनाथ गाउँपालिका 1 कोटबाडामा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। कर्णाली करिडोरको लालीघाट बजारबाट सुन्थराली विमानस्थलतर्फ जाँदै गरेको बा 5 ख 4643 नम्बरको मिनी ट्रक कोटबाडामा दुर्घटना भएको छ। दुर्घटनामा परी मिनी ट्रकमा सवार नरहरिनाथ 1 कोटबाडाका 58 वर्षीय जयबहादुर विष्टको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रकमा 4 जना सवार रहेका र ट्रक मालिक नेत्रबहादुर विष्ट घाइते भएको प्रहरीले जनाएको छ। घाइते विष्टको थप उपचारका लागि जिल्ला अस्पताल कालीकोट ल्याउँदै गरेको प्रहरीले जनाएको छ। निर्माणाधीन सुन्थराली विमानस्थलका लागि निर्माण सामग्री बोकेको मिनी ट्रक दुर्घटना भएको स्थानीय जमान सिंह विष्टले बताएका छन्। मिनी ट्रकका चालक र सहचालक सकुशल रहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बर्दियामा बाघको आक्रमणबाट एकजनाको मृत्यु। बर्दियामा बाघको आक्रमणबाट एकजना पुरुषको ज्यान गएको छ। बाघको आक्रमणबाट बर्दियाको गिरुवा गाउँपालिका 4 राजीपुरका 62 वर्षीय कुलराम थारूको ज्यान गएको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। आइतबार अपराह्न घर नजिकै भैँसी चराउन गएको बेला बाघले आक्रमण गर्दा उनको मृत्यु भएको बर्दिया राष्ट्रिय निकुञ्जका सूचना अधिकारी मुकुन्द सञ्ज्यालले जानकारी दिएका छन्। अहिले निकुञ्जको टोली घटनास्थल पुगेर थप अनुसन्धान गरिरहेको उनले बताए। घटना भएको क्षेत्र निकुञ्ज अन्तर्गतको बफर जोनमा पर्छ। यसअघि असोज 25 गते पनि बाघको आक्रमणबाट बर्दियाको गेरुवाकै एक पुरुषको ज्यान गएको थियो। बा 077 78मा 12 जना र यसमा आसपास 3 जना गरी 16 महिनामा 15 जनाले बाघको आक्रमणबाट ज्यान गुमाएका छन्। यस्तै बा 2076 77मा 6 जनाको बाघको आक्रमणबाट मृत्यु भएको थियो। यो तथ्याङ्कले बाघको आक्रमणबाट ज्यान गुमाउनेको संख्या दोब्बर बढेको देखिएको छ। यी घटनामध्ये निकुञ्ज क्षेत्रभित्र 4 र बाँकी सामुदायिक वनभित्र भएको पाइएको छ। निकुञ्ज डिभिजन वन तथा जिल्ला प्रशासन कार्यालयले स्थानीयलाई जंगलमा नजान तथा सामुदायिक वन छेउछाउका स्थानीयलाई सतर्कता अपनाउन पटक पटक आग्रह गर्दै आएका छन्। कतिपय अवस्थामा बाघले निकुञ्ज छेउछाउका गाउँमै पनि स्थानीयको आक्रमण गरेको छ। मानव र वन्यजन्तु बीच द्वन्द्व कम गर्न निकुञ्जले घटना भइरहेको क्षेत्र अनुगमन गरेर आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएको छ। पछिल्ला 2 वर्षमा 6वटा बाघ नियन्त्रणमा लिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जाजरकोट दुर्घटना अपडेट, मृतक 5 जनाको शनाखत। जाजरकोटमा बस दुर्घटना हुँदा मृत्यु भएका 5 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा रुकुम पश्चिमकी 4 वर्षीय विद्या शाही र उनकी आमा चन्द्र मल्ल शाही, जाजरकोटकी अनिला नेपाली, शेरबहादुर परिवार र सप्तरीका गंगा प्रसाद यादव रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जानकारी दिएको छ। नेपालगञ्जबाट जाजरकोटको राडी बजार जाँदै गरेको ना 7 ख 2757 नम्बरको रात्रि बस गए राति 2 बजे कुदु बरहा चौक नजिक दुर्घटना हुँदा 5 जनाको घटनास्थलमा मृत्यु भएको थियो। जाजरकोटका डीएसपी मधुकुमार थापाका अनुसार बसमा 32 यात्रु सवार थिए। घाइते 27 जनाको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।
सल्यानमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु, यसबारे पुरा जानकारी आजकै भिडियोमा। सल्यानको कपुरकोटमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। सल्यान सदरमुकाम खलङ्गाबाट दाङको तुलसीपुरतर्फ गइरहेको नायक ख 2552 नम्बरको बस आइतबार बिहान 11 बजेतिर कपुरकोटको गाउँपालिका 5 स्थित खरखोलामा पल्टिँदा 10 जना महिला र 2 जना पुरुष गरी 12 जना मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यानको शारदा नगरपालिका 12 हाल दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 53 वर्षीय पर्पा चलाउने शारदा नगरपालिका 2 की 61 वर्षीय मिना डाँगी, सल्यान शारदा नगरपालिका 3 की 66 वर्षीय लीला बुढाथोकी, त्रिवेणी गाउँपालिका 1 काभ्रेकी 24 वर्षीय मिना शाही रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दाङको बबई गाउँपालिका 4 की 60 वर्षीय डुली रेउले, सोही गाउँपालिका 6 की 70 वर्षीय कलावती बुढाथोकी, दाङको घोराई उपमहानगरपालिका नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारी, सल्यानको छत्रेश्वरी गाउँपालिका 2 का 29 वर्षीय तिलक ओली, दाङ शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसी र दाङ कोराङकी 5 वर्षीय सुरज ओली रहेको जिल्ला प्रहरीले जनाएको छ। अरू 2 जनाको शनाखत भइसकेको छैन। जिल्ला प्रहरी प्रमुख डीएसपी गोविन्द थापाका अनुसार घटनास्थलमा 6 जनाको र अस्पतालमा 6 जना मृत्यु भएको हो। दुर्घटनामा कम्तीमा 18 जना घाइते भएको प्रहरीले बताएको छ। घाइते मध्ये गम्भीर अवस्थाका 7 जनाले उपचारका लागि नेपालगञ्ज पठाइएको छ। अरू घाइतेको श्रीनगर खलङ्गाका विभिन्न अस्पतालमा उपचार भइरहेको डीएसपी थापाले जानकारी दिएका छन्। तिहार मनाएर सहरतर्फ फर्किँदै गरेकाहरू घटनामा परेका हुन्। मृत्यु भएकाहरू धेरै महिला भएका कारण उनीहरू दाजुभाइकोमा गएर घरतर्फ फर्किएको प्रहरीको अनुमान रहेको छ। प्रहरीले तीव्र गतिका कारण बस दुर्घटना भएको प्रारम्भिक अनुमान गरेको छ। बस सडकबाट 200 मिटर तल खसेको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा मौवाखोला गाउँपालिकाकी करिब 16 वर्षीय हेमकला लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। मौखोला गाउँपालिका स्थित साँगुबाट बिरामी लिएर धरान जाँदै गरेको प्रदेश नम्बर 1 01001 झ 0224 नम्बरको एम्बुलेन्स शनिबार राति करिब 11 बजेतिर मिल्के डाँडामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएकी लिम्बूलाई उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका अन्य 6 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटनाको प्रारम्भिक विवरण अनुसार उकालो सडकमा पिकअप लिन नसक्दा ब्याक आउने क्रममा एम्बुलेन्स सडकबाट तल खसेको प्रहरीको अनुमान रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ओलीलाई बाबुरामको चुनौती, मानुषी बेलायत गएको प्रमाणित गर्नुहोस्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उडन्ते कुरा नगर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेका छन्। साथै आफ्नो छोरी मनुष्य अध्ययनका लागि बेलायत गएको प्रमाणित गर्न समेत चुनौती दिएका छन्। आइतबार राजधानीमा आयोजित कार्यक्रम पूर्व प्रधानमन्त्री ओलीले भट्टराईलाई कहाँको आम्दानीले छोरीलाई बेलायत पठाएको भनेर प्रश्न गरेका थिए। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष भट्टराईले ओलीलाई तत्काल जवाब फर्काएका छन्। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले तथ्यहीन उडन्ते कुरा गर्नु शोभनीय नभएको भन्दै उनले ट्विटमा भनेका छन्, हामी छोरी मनुष्य 7 वर्षको उमेरमा जनयुद्ध पूर्व 2049 0191मा आमा हिसिला छात्रवृत्तिमा बेलायत पठाउन पढ्न गएको बेला सँगै गएको र सँगै फर्किएकी हुन्। त्यस यता उनी बेलायत भएको प्रमाणित गर्नुहोस् न। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बार एसोसिएसनको आन्दोलन अझै सशक्त बनाउन सुझाव। देशभरका कानुन व्यवसायिकहरूले नेपाल बार एसोसिएसनलाई न्यायपालिकाको व्यथित विरुद्धको आन्दोलनमा अझै सशक्त बनाउन सुझाव दिएका छन्। उनीहरूले सत्यमा उच्च र जिल्ला अदालतमा देखिएका समस्या पनि समावेश गरेर आन्दोलन अघि बढाउन सुझाव दिएका हुन्। नेपाल बार एसोसिएसनले आइतबार देशभरका कानुन व्यवसायिकसँग भर्चुअल माध्यमबाट छलफल गरेका छन्। सो छलफल कार्यक्रममा विभिन्न प्रदेश जिल्लाहरू जिल्ला स्तरका बार इकाइहरूले आन्दोलनलाई बीचैमा रोक्न नहुने सुझाव दिएका छन्। उनीहरूले जिल्ला अदालत र उच्च अदालत तथा उच्च अदालतका इजलासहरूमा रहेका समस्यामा पनि उठाउन बार नेतृत्वलाई सुझाव दिएका हुन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले देशव्यापी रूपमा आन्दोलनको पक्षमा सुझाव दिएको बताएका छन्। करिब 25-30 वटा बार पदाधिकारीहरूले आन्दोलन अझै सशक्त बनाउनु पर्छ, कुनै बहानामा रोक्नु हुँदैन भन्ने सुझाव दिनुभयो। उनले भने, भोलि सोमबारबाट बाँकी इकाइहरूसँग छलफल गरेर हामी नयाँ निर्णयमा पुग्नेछौँ। प्रधान न्यायाधीशको राजीनामा मागेको बारले तिहार बिदापछि अदालत खुले लगत्तै सोमबारदेखि धरना कार्यक्रम निरन्तरता दिने भएको छ। बार एसोसिएसनकी अध्यक्ष रक्षा बस्यालले अधिकांश इकाइहरूबाट जिल्ला र उच्च अदालतका समस्या पठाउन पनि सुझाव आएको बताएकी छन्। तपाईहरूले आज सर्वोच्च अदालतमा मात्रै समस्या देखाउनुभयो, जिल्ला र उच्च अदालतमा त्यसो भन्दा अवस्था फरक छैन, कतिपय ठाउँमा त भयावह अवस्था छ भन्ने कुरा उनीहरूले राख्नुभयो। उनले भनिन्, न्यायपालिकाको केन्द्रमा रहेको सर्वोच्च अदालतको व्यथाव्यथिक विरुद्ध हामी पनि आवाज उठाउनेछौँ। तपाईहरूले पनि उच्च र जिल्ला अदालतका समस्याहरूलाई एजेन्डा बनाउनुहोस् भनेर सुझाव दिनुभयो। उनका अनुसार एकाध बार इकाइहरूका प्रतिनिधि बाहेक अधिकांशहरूले न्यायिक नेतृत्वको कार्यशैलीको विरोध गरेका थिए। बारले सोमबार बिहानै अदालत खुल्नासाथ तिहार अघि जस्तै धरना कार्यक्रम निरन्तर दिनुभएको छ। त्यो कार्यक्रम मंगलबारसम्म जारी रहनेछ। मंगलबारभित्रमा बारले पदाधिकारीहरूको छलफलपछि थप नयाँ कार्यक्रमको शाखा बनाउने तयारी गरेको छ। अहिले हाम्रो धरना कार्यक्रम एकता न्यायपालिकाप्रति नै लक्षित हो कि भन्ने भरम परेको देखिएको बारका एक पदाधिकारीहरूले बताउनु भएको छ। न्यायिक नेतृत्वकै कारण आजको अवस्था आएको भन्ने हाम्रो निष्कर्ष भएकाले अबको आन्दोलन न्यायाधीश केन्द्रित बनाउने सोच रहेको छ। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।